दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य पुष्पराज न्यौपानेसँग संवाद गर्नेछौँ। आजको संवाद दुखद घटनाबाट चाहिँ सुरुवात गर्छौँ, अर्थात् श्रद्धाञ्जलीबाटै सुरुवात गर्छौँ। एउटै प्रकृतिको घटनाक्रम फेरि चाहिँ नि किट कलेजमा चाहिँ फेरि घटना घटेको छ। नेपाली छात्रा प्रिसा शाहको मृत्यु प्रकरण चाहिँ नि फेरि शङ्कास्पद देखिएको छ। Kalinga Institute of Industrial Technology KIIT जुन खालको घटना फेरि उस्तै प्रकृतिको केही महिना अगाडि चाहिँ नि प्रकृति लम्सालको पनि घटनाक्रम देखेको थियो, त्यसरी नै उनको होस्टेलमा सब भेटिएको छ। पटक पटक एउटै प्रकृतिको घटना किन घट्दैछ? अब राज्य गम्भीर बन्ने किन बन्ने? र अहिले पनि त्यहाँ रहेका विद्यार्थीसँग चाहिँ केही चाहिँ संवाद भएको क्रममा चाहिँ यदि जुन बाहिर समाचार आएको छ, सञ्चार माध्यम सामाजिक सञ्जाल लगायत बन्द छन् भन्ने पनि समाचार आएको छ, यसमा राज्य गम्भीर बन्ने किन बन्ने? छात्रप्रति हाम्रो चाहिँ श्रद्धाञ्जली छ, तर राज्यले योभन्दा अगाडि पनि यो पाटोमा चाहिँ गम्भीर भएर चाहिँ भारत सरकारले चाहिँ यो बारेमा प्रश्न उठाउन सक्नु पर्थ्यो। कैयौँ पाटोमा चाहिँ त्यहाँसँग जोडेका त्यो विश्व कलेजसँग जोडेका पदाधिकारीहरूले चाहिँ प्रश्न उठाउँदा पनि सरकार चुपचाप भएको जस्तै आभास नेपाली जनताले महसुस गरेका थिए। फेरि त्यही प्रकृतिको घटना किन घट्यो त? यो घटनामा चाहिँ नि सरकार जिम्मेवार हुनुपर्छ। किन घटना घट्दैछ त पटक पटक एउटै प्रकृतिको? यो पाटो आज हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ, आज यो पाटोमा पनि प्रश्न उठाउनेछौँ। त्यसै गरी सरकारले चाहिँ नि अर्थात् सरकारको चाहिँ नि नयाँ आर्थिक वर्षको 82-83 को लागि नीति तथा कार्यक्रम आएको छ। नीति तथा कार्यक्रम हेर्दाखेरि राम्रा छन्, कैयौँ पाटोमा सरकारले राम्रो गरेको छ। यसमा चाहिँ नि संविधान संशोधनदेखि बचतकर्ताहरूको रकम फिर्ता लगायत कैयौँ पाटोहरूमा चाहिँ नि राम्रो चाहिँ नि बहस र नीतिहरू ल्याएको छ, कार्यक्रमहरू ल्याएको छ। त्यसै गरी शिक्षा क्षेत्रमा उद्यमशीलतामा बढी केन्द्रित भएर चाहिँ नि काम गर्ने नीति ल्याउने भन्ने बाटो चाहिँ नि फोकस र केन्द्रित भएको छ। तर व्यवहार त चाहिँ नि हामी कति सक्षम छौँ, कति सबल छौँ भन्ने पाटो महत्त्वपूर्ण पाटो। विगत कैयौँ प्रश्नहरू उठेका छन्। अब यो नयाँ आर्थिक वर्षमा सरकारले ल्याएका नीति तथा कार्यक्रम पूर्ण रूपमा कार्यान्वयन हुनेछ, हाम्रो शुभकामना पनि छ। आज हामी यो पाटोमा केही प्रश्नहरू उठाउनेछौँ। त्यसै गरी नेपाल विद्युत प्राधिकरणले श्वेतपत्र जारी गर्दै विद्युत प्राधिकरणलाई चाहिँ नि 10 अर्ब चाहिँ नि ऋण चाहिएको छ भने चाहिँ नि उद्घोष गरिरहेको छ। त्यसो भए कुलमान घिसिङको पालामा चाहिँ नि फाइदै फाइदा भएको भन्ने चाहिँ नि समाचार सबै गलत या तथ्यहीन हुन्। त्यसो भए आज हामी यो पाटोमा संवाद गर्छौँ, किन कुलमान घिसिङ माओवादी नजिकका पनि मान्छे हुन् भने चाहिँ जुन खालको आभास, जुन खालको चाहिँ नि आरोप माओवादी केन्द्रलाई लागेको छ, अब माओवादी केन्द्रले कसरी बुझेको छ यो घटनाक्रमलाई? त्यति मात्रै होइन, अहिलेसम्म हेर्दाखेरि आजको मितिसम्म आइपुग्दासम्म झन्डै 5.5 अर्ब चाहिँ नि विद्युत प्राधिकरण घाटामा छ भन्ने विषयलाई माओवादी केन्द्रले कसरी हेरेको छ? लगायत वर्तमान अवस्थामा चाहिँ नि माओवादी केन्द्रले वर्तमान राजनीतिलाई कसरी हेरिरहेको छ? तराई मधेस यात्रा पनि सकाएको छ, यसको चाहिँ नि निष्कर्ष के हो माओवादी केन्द्रको लगायतका पाटोमा संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् माओवादी केन्द्रका नेता पुष्पराज न्यौपानेलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम त यहाँ र यस लोकप्रिय च्यानल हेरिरहनुभएका सबै दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अब सुरुवातको प्रश्न के दुखद प्रश्नबाट सुरुवात गर्दैछु, मैले केही कुरा उठाइ पनि सकेको छु। किट कलेजमा
हजुर,
3 महिनापछि उस्तै प्रकृतिको चाहिने छात्रा प्रिसा शाहको मृत्यु घटना प्रकरण शङ्कास्पद भनौँ झुन्डिएको अवस्थामा भेटेको छ होस्टेलभित्रै। एउटै प्रकृतिको छ, केही समय अगाडि प्रकृति लम्सालको पनि उस्तै घटना घटेको चाहिँ नि विवरण बाहिर आएको थियो। यतिसम्म कि चाहिँ कलेजले लुकाउने, दबाउने, छिपाउने काम गरेको, अहिले पनि चाहिँ नि त्यहाँका केही छात्राहरूसँग संवाद गरेको चाहिँ नि समाचार बाहिर अनुसार सामाजिक सञ्जालका टिकटकहरू चाहिँ बन्द गरिएको छ भने पनि चाहिँ समाचारहरू बाहिरका छन्। योभन्दा अगाडि नै सरकारले पहल गरिसक्नु पर्थ्यो। आजका मितिसम्म आइपुग्दा पनि जुन खालको घटना फेरि दोहोरिएको छ, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ र यो कदमबाट हामी पछाडि किन हटिरहेका छौँ? जुन खालको चाहिँ अनुरोध सरकारसँग भारत सरकारलाई गर्नु पर्थ्यो, त्यो कदममा हामी चाहिँ पटक पटक किन चुकिरहेका छौँ? यसमा प्रश्न पारिदिनु होला।
सबभन्दा पहिले त कृष्णा शाहप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना छ। हामी यति बेला सबै शोकमा छौँ, किनकि एउटा सुनौलो भविष्य खोजेर देश छोडेर विदेशमा अध्ययन गर्न जाने छात्राहरूमाथिको जो लगातारको शङ्कास्पद मृत्यु, त्यो पनि एउटै कलेजमा ओडिसाको एउटा किटमा जो प्रकरणका रूपमा दोहोरिएको छ, यो चाहिँ हाम्रा लागि सबैभन्दा ठुलो दुःखको विषय, पीडाको विषय र असह्य विषय हो। त्योभन्दा बढी भारतका लागि लज्जास्पद विषय हो, किनभने विदेशबाट पढ्न आउने विद्यार्थीहरू त्यो देशको योभन्दा अघिल्लो पटक पनि विवाद भएको थियो, थुप्रै कुराहरू त्यो कलेजले उठायो, नेपालको चाहिँ जिडिपीको कुरा उठायो, नेपालको बजेटको कुरा उठायो, पछि माफी माग्यो, यी कुराहरू भइरहे। कुन देशको लागत कति छ भन्ने कुरा भन्दा भारतमा पढ्न जाने विदेशी विद्यार्थीहरू सुरक्षित छन् कि छैनन्, सुरक्षित राख्नु भारत सरकारको दायित्व हो कि होइन? विदेशबाट पढ्न आउने विद्यार्थी आम्दानीको स्रोत मात्रै होइनन्, ती चाहिँ बाध्यताले त्यहाँ गएको मात्रै होइनन्, त्योसँग संस्कृति हुन्छ, सभ्यता हुन्छ र त्यो सरकारको गुडविलसँग पनि जोडिएको विषय हो। तर एकपछि अर्को गरी जो सुरक्षामा व्यापक रूपमा चुक देखिएको छ, प्रायःजसो तपाईँलाई प्रश्न भन्नुपर्दा भारतीय समाज अहिले पनि एउटा लोकतान्त्रिक समाज हो, हामी चाहन्छौँ त्यो स्त्री द्वेषी छैन, हामी विश्वास गर्छौँ, तर तथ्याङ्कहरूले बेला बेला झस्काउने गर्छन्, अरू घटनातिर त हामी लाग्दैनौँ। तर दुईजना नेपाली छात्राको लगातार एउटै कलेजमा गएका 3 महिनाको यो चाहिँ अन्तरालमा घटना दोहोरिएपछि स्वयं भारतले नै आज राज्यले, ओडिसा राज्यले औपचारिक रूपमा हामी छानबिनको प्रक्रिया अगाडि बढाउँछौँ भनेको छ र भारतको विदेश मन्त्रालयले यसमा आफ्नो गम्भीर ध्यान आकर्षण भएको पनि बताएको छ।
अन्तरालमा घटना दोहोरियो।
तर गम्भीर ध्यान आकर्षण मात्रै होइन कि भारत विदेशी विद्यार्थीहरूका निमित्त सुरक्षित छैन भन्ने अन्तर्राष्ट्रिय जगतमा म्यासेज जान्छ। त्यो म्यासेजलाई भारत सरकारले आफ्नो प्रतिष्ठामाथि आँच आउने विषयका रूपमा हेर्नुपर्छ र उसको अन्तर्राष्ट्रिय जगतमा जाने इमेजलाई उसले ख्याल गरेर यस्ता घटनाहरूका बारेमा अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता जाहेर गर्नुपर्ने ठाउँमा भारत पुग्दैछ।
भारतको एउटा पाटो होला। प्रकृति लम्सालको जुन रहस्यमय मृत्यु प्रकरण छ त्यो अझै पनि अनुसन्धानको क्रममा छ, त्यसले पूर्णता पाएको छैन। त्यसको बिचमा पनि सरकारले, राज्यले देखाउनु पर्ने जवाबदेहिता हाम्रो पक्षबाट, किनकि हाम्रै छोरी हाम्रै चेली हुन् नि, भारतले के गर्छ त्यो उसको पाटो होला। त्यतिखेर त्यो घटनालाई पनि नेपाल सरकारले भन्दा त्यहाँ पढिरहेका विद्यार्थीहरूले चाहिँ जब चाहिँ देशको जिडिपीमाथि प्रश्न उठाएपछि बरु लट्ठी खाए तर चाहिँ चुपचाप बसिन प्रश्न उठायो र त्यहाँबाट भाग्नुपर्ने, लखिटिनुपर्ने अवस्था आयो। तर त्यसपछिको घटनाक्रममा पनि चाहिँ राज्यले जुन खालको चाहिँ जवाबदेहिता निभाउनु पर्थ्यो, जुन खालको चाहिँ यहाँबाट टोली पठाउनु पर्थ्यो, त्यो देखिएन हेर्दाखेरि। त्यही अनुसन्धानको क्रममा त्यही केस चाहिँ अझै पनि अनुसन्धानको क्रममा छ, फेरि अर्को घटना घटेको छ, तर सरकार गम्भीर बनेको देखिँदैन।
पहिलोपटक सम्भवतः सरकारलाई पनि लाग्यो होला कि कुनै कारणले यो एउटा इन्सिडेन्ट भयो, यो दुर्घटना या घटना, यो घटना फेरि नदोहोरियोस् भन्ने भयो होला। त्यसमा सरकारको कूटनीतिक जो चासो हो, जसरी एउटा इन्फर्मल च्यानल या फर्मल च्यानलमा सरकारले आफ्नो कुरा प्रष्टसँग राख्नु पर्थ्यो, भारतमा पढ्न जाने जुनसुकै नेपाली विद्यार्थीहरूको हित र सुरक्षाको विषय प्रश्न उठ्दाखेरि नेपालको भारतमा रहेको डिप्लोमेट च्यानलले काम गर्नु पर्थ्यो या नेपाल सरकारले त्यसलाई गम्भीरताका साथ उठाउनु पर्थ्यो। त्यसमा नेपाल सरकारको कमजोरी थियो र अब के गर्छ त्यो सरकारमाथि अर्को एउटा चुनौती छ। तर आम मान्छेहरूलाई पनि अब के पर्दै गयो भन्दाखेरि तपाईँको असुरक्षित हुन मान्छे चाहँदैन, या चाहिँ नेपालमा पढ्नुपर्छ या नेपालभन्दा बाहिर जानुपर्छ, भारतमा हामी सुरक्षित छैनौँ भन्ने नेपाली विद्यार्थीहरूलाई पर्छ, परिराखेको छ। सरकारले डिप्लोमेट च्यानलमा आफ्नो कुरा कसरी राख्छ, अघिल्लो पटक खास उसले दमदार रूपमा राखेन, तपाईँले भने जस्तै त्यो कुरा सही हो। आम मान्छेहरूलाई एउटा के थियो भने सरकारले यो विषयमा अलिक प्रश्न पारोस् है। कहिलेकाहीँ के हुन्छ भने गभर्मेन्टले एडभाइजरी जारी गर्नुपर्ने हुन्छ।
त्यो मृत्यु प्रकरण मात्रै चाहिँ नि त्यहाँको बहसको पाटो होइन, त्यसपछि चाहिँ नि भएका विद्यार्थीलाई लखेटीको घटनाक्रम, अल्पत्र पारेको घटनाक्रम, तितर बितर पारेको घटनाक्रम त त्यो साँच्चीकै चाहिँ नि हामी सारा नेपालीको चाहिँ मन दुखाउने पाटो थिएन।
त्यही
मृत्यु एउटा प्रकरण थियो, त्यसपछि भएका घटनाक्रम हेर्दाखेरि त आशंका आशंका गरेको घटनाक्रममा चाहिँ राज्य गम्भीरता बन्न पुगेन।
भएर मैले के भने यस्ता कुराहरूमा राज्यले कहिलेकाहीँ एडभाइजरी जारी गर्नुपर्छ, गाइडलाइन दिनुपर्छ, असुरक्षित छ है त्यहाँ भन्ने कुरा भनिदिनुपर्छ, या आएका विद्यार्थीहरूलाई फेरि पठाउँदाखेरि डाइलग गरेर तपाईँहरू सुरक्षाको सुनिश्चितता गर्नुहुन्छ भनेपछि भारतबाट नेपाल फर्केका विद्यार्थीहरू जो प्रकृति लम्सालको मृत्युताका नेपालीहरू घर फर्के। ती विद्यार्थीहरू फेरि पढ्न जाने मामिलामा तपाईँको चाहिँ एक खालको डाइलग गरेर त्यसलाई निष्कर्षमा पुर्याएर पठाउनु पर्थ्यो। र त्यति मात्रै होइन, नेपाल सरकारले त्यति बेला के पनि गरेन भनेपछि टियुले एउटा राम्रो कदम चाहिँ चाल्यो। त्यो बेला किट कलेजमा पढेर फर्किएका विद्यार्थीहरूलाई हामी बिना कुनै निर्वाह तरिकाले चाहिँ एउटा टियुले चाहिँ हामी भर्ना लिन्छौँ भन्यो।
भर्ना लिन्छौँ,
तर चाहिँ टियुसँग अब खास त्यति धेरै सन्तुष्ट नभएर पढ्न बाहिर जाने हो, त्यो कुरा हामीले चाहेर पनि लुकाउन सक्दैनौँ।
त्यसपछि पनि चाहे युनिभर्सिटी हुनु चाहे विश्वविद्यालयका पदाधिकारी भनौँ, हरेक चाहिँ सम्बन्धित निकायहरूले त्योभन्दा बाहेक कलेजमा पनि त लान सक्नु पर्थ्यो होला नि त भन्नु खोज्छ।
तर हो होइन, त्यसपछि मैले भन्दैछु, त्यसपछि अब त्यो विषय टियुले आफ्नो एउटा एक्सन लियो, उसले चाहिँ सकारात्मक माहौल बनायो, तर गभर्मेन्टले त्यसलाई जसरी एड्रेस गर्नु पर्थ्यो त्यो एड्रेस गरेन।
त्यो दायित्व होइन हाम्रो।
त्यसको परिणामस्वरूप अहिले पनि गभर्मेन्टले खास कुनै ठुलो एक्सन लेला जस्तो मलाई लाग्दैन, किनकि यो गभर्मेन्टले आफ्ना नागरिकहरू, विदेशमा रहेका प्रत्येक नागरिकको दायित्वको रक्षा गर्नु राज्यको दायित्व हो, सरकारको दायित्व हो। त्यो डिप्लोमेट च्यानलको प्रयोग गर्नुपर्छ फर्मल या इन्फर्मल रूपमा। अहिलेको सरकार त्यति ल्याकत राखिरहेको छैन, यो चाहिँ सही हो।
सरकार कहाँसम्म जवाबदेही हुनुपर्थ्यो भने जुन कलेजमा चाहिँ विद्यार्थीहरू भर्खरै कलिला विद्यार्थीहरू त्यो पनि चाहिँ 18 वर्ष 19 वर्ष, अहिलेको प्रिसा शाह पनि 18 वर्षकै हुनुहुन्छ, एकदम कलिलो उमेर। जुन कलेजबाट चाहिँ त्यहाँका चाहिँ शिक्षक कर्मचारीहरूले चाहिँ लखेटेको गाली गलौजमा उत्रेका भने त्यही वातावरण चाहिँ पढिरहेका चाहिँ विद्यार्थीहरूको चाहिँ वातावरण कस्तो छ, कसरी पढिराख्नु भएको छ, उहाँले गर्ने व्यवहार कस्तो छ भन्ने फेरि पनि चाहिँ यसको लागि चाहिँ हाम्रो चाहिँ सम्बन्धित एउटा टोली पठाउनु पर्ने राज्यले। त्यो बिचमा काहीँ के भयो? चुपचाप हामी यो राज्यविहीन जस्तै भएन हामी।
मैले तपाईँलाई के भन्यो भने गभर्मेन्टले फर्मल या इन्फर्मल रूपमा कुनै डिप्लोमेट च्यानल प्रयोग गरेर र स्पष्ट रूपमा त्यहाँको सरकारलाई आफ्नो कुरा राखेन।
तपाईँहरूको पनि दबाब देखिने भन्नु खोजेँ, तपाईँहरू लोकतन्त्रको कुरा गर्नुहुन्छ, अर्को पाटोको कुरा गर्नुहुन्छ, बहस गर्नुहुन्छ, यसलाई सामान्य विषय लिनुभयो नि तपाईँहरूले भन्नु खोजेँ।
यस्तो छ लोकतन्त्रमा के हो भने विचार, लोकतन्त्रमा के गर्ने हो भन्दा तपाईँको आफ्नो अभिव्यक्ति मार्फत घचघचाउने हो, घाँटी समात्न जाने त होइन। हामी सरकारलाई के गर्न सक्छौँ र अहिले? हामीले सरकारलाई आवाज उठाउने हो, तिमीले डिप्लोमेट च्यानल प्रयोग गर्न सकेनौ, आधिकारिक रूपमा आफ्नो कुरा राख्न सकेनौ, सरकारले गर्नुपर्ने यो दायित्व हो। तिम्रा के संयन्त्र छन्, भारतमा रहेका नेपालका संयन्त्रहरू परिचालन गर। त्यतिले पुगेन भने डाइरेक्ट भारतको केन्द्र सरकारसँग हुन्छ या राज्य सरकारसँग हुन्छ, कोसँग हो डाइलग गरेर एउटा समाधान देऊ। त्योभन्दा बढी त्यो पनि सक्दैनौ भनेपछि कम्तीमा नेपाली विद्यार्थीलाई एउटा गाइडलाइन देऊ या एडभाइजरी पत्र जारी गर। हामीले त त्यो भनिराखेका छौँ। अब सरकारको कुराको बारेमा हामीले भनेको कुरा उसले गर्छ भन्ने छैन।
अब यो भारतको कुरा मात्रै होइन,
तपाईँलाई थाहा छ, पछिल्लो पटक एउटा कुरा मात्रै होइन, हरेक कुरामा सरकारले नागरिकको आवाज, प्रतिपक्षको आवाज, सामाजिक अगुवाहरूको आवाज, प्रगतिका आवाजहरूलाई सरकारले सुनिराखेको छैन।
अब यसकै अर्को पाटोमा प्रश्न तपाईँलाई सोधेँ मैले। यो भारतको मात्रै चाहिँ कुरा होइन, भारतमा जाने विद्यार्थीको मात्रै कुरा होइन। अब प्रश्न कहाँनिर उठ्यो भने भर्खरका चाहिँ उमेर भएका युवाहरू जसलाई हामी चाहिँ अभिभावकको खाँचो पर्छ, होइन त राज्यलाई रेमिटान्स आइहाल्छ, त्यहीँ पढ्छन्, त्यहीँ चाहिँ काम पनि गर्छन्, एक खालको लोभ राज्यलाई हुनसक्छ, त्यसको क्षति त देखिन थाल्यो। त्यो भर्खरका युवाहरूलाई चाहिँ विदेश पठाउने, युवा युवतीलाई पठाउने पठाउने नपठाउने भन्ने पाटोमा त अब प्रश्न उठेको उठेन, जटिल प्रश्न उठेको उठेन, किनकि त्यो एउटा कलिलो उमेर, आफूले कति सोच्न सक्छ, कति चाहिँ बहकामा पर्न सक्छ, कति चाहिँ म्याचुरिटी छ भन्ने लेभलमा त अब बहस गर्नुपर्ने पाटो आएको होइन भन्ने प्रश्न पनि त उठ्ला नि त।
यस्तो छ, तपाईँको के हुन्छ भने प्रायःजसो उमेरको र तपाईँको डिग्रीको लेभललाई बराबरमा राखेर हेर्नुपर्ने हुन्छ। +2 गर्दा एउटा विद्यार्थीले 17-18 वर्षको आसपासमा हुन्छ, त्यो पास गर्दाखेरि ऊ ब्याचलर पढ्नको लागि विदेश जान्छ। हामीले त्यसलाई ब्याचलर पढ्न तिमी विदेश जान सक्दैनौ भनेर राज्यले भन्न सक्दैन। संसारको जुनसुकै युनिभर्सिटीमा म पढ्न चाहन्छु भने उसको बाबुआमाले आफ्नो पैसा तिरेर पठाउने हो, विद्यार्थीले आफ्नो खर्च गरेर जाने हो। त्यसमा हामीले चाहिँ गुणस्तरीय शिक्षाका लागि म सन्तुष्ट छैन र बाहिर जान चाहन्छु भन्दा राज्यले एनओसी दिनुपर्छ।
तर यो पनि त सत्य हुनु भन्नु खोज्छ, तर राज्यले निगरानी पनि त राख्नु पर्यो, विद्यार्थी कुन देशमा कसरी काम गरिरहेछ, कसरी बसिरहेछ भने कहीँ निगरानी छ भन्छ राज्यसँग।
मैले त्यो भन्दैछु, मैले त्यो कुरा भन्दैछु। प्रत्येक वर्ष एनओसी लिएका विद्यार्थीहरूको अवस्था के छ, नेपालबाट कति पैसा तिनले लान्छन्, कति पैसा खर्च गर्छन्, पढिसकेपछि तिनले के काम गर्छन्, ती वास्तविक पढाइमा युनिभर्सिटीमा गए वा चाहिँ तपाईँको अर्को कुनै तरिकाले गए, यी सबै कुराहरूको निगरानी गर्ने कुरा एउटा कुरा भयो। त्यो सँगसँगै मैले भने अब सबै विश्वको एउटा गाउँ जस्तो छ, ग्लोबल एउटा नेटवर्क छ, त्यसमा हामीले शिक्षा या उच्च शिक्षा अध्ययनका लागि जाने छात्र छात्राहरूलाई रोक्न सकिने कुरा भएन। तर जुन देशमा हामी असुरक्षित छौँ, जुन देशमा हाम्रो छात्र छात्राहरू असुरक्षित हुनुहुन्छ उहाँहरूका निमित्त सरकारले गर्ने भनेकै त्यो देशसँग द्विपक्षीय संवाद या फर्मल अनफर्मल रूपमा डिप्लोमेटिक च्यानल प्रयोग गर्ने, त्यसपछि एडभाइजरी जारी गर्ने वा चाहिँ एउटा गाइडलाइन दिने। त्यही
प्रश्न यहाँनिर मात्रै जाने नजाने कुरा भन्दा प्रश्न पनि राज्यको दायित्व के हो त, अभिभावकत्व खै त भन्न खोजेको के हरेक देशमा। यो आज चाहिँ भारतमा घटेको घटना एउटा छ, कयौँ जापानमा चाहिँ मृत्युवरण गरेको चाहिँ समाचार बाहिर आउँछ, कोरियामा आउँछ, अर्को देशमा आउँछ, यसको दायित्व कसले लिँदैन त भन्न खोजे? युवाहरूको चाहिँ प्रति जुन खालको चाहिँ हुने घटनाक्रम छन्, कैयौँ घटना त राज्यलाई थाहा छैन, त्यो समाचारै बनेर आउँदैन यसरी। यो त भलै छिमेकी देशमा भएर यो घटना चाहिँ बाहिर आएको छ, कैयौँ देशमा यो समाचारै बन्दैन नि भन्नु खोजेँ, यहाँ राज्य पुगेको छ त भन्न खोजेँ कि।
अहिलेको दुनियाँमा जुनसुकै ठाउँमा हुँदाखेरि पनि तपाईँको समाचार त आइ नै हाल्छ, किनकि हामी सञ्चारको एक्सेसमा छौँ। जेसुकै भए पनि अब तपाईँले भने जस्ता केही कुराहरू कम्प्लेक्स हुन्छ। यस्तोमा के हुन्छ भने तपाईँको एकदम कम्प्लिकेटेड हुन्छन् इस्युहरू कतिपय, तपाईँले यहाँबाट रोक्न पनि सक्नुहुन्न, त्यो चाहिँ छोड्नै पर्ने हुन्छ। तर गएको विद्यार्थीको तपाईँसँग एकुरेट डेटा, त्यसको टोटल मतलब विवरण तपाईँसँग उपलब्ध छ छैन, छ भने ती विद्यार्थीको अवस्था के छ त्यो बुझ्ने मेकानिजम हामीसँग छैन, त्यो एउटा समस्या हो।
तपाईँकै पार्टीको नेताले चाहिँ नि ओम न्यौपाने गरेको यही संवाद गरेको प्रश्न र उहाँले दिएको जवाब, कोरियामा अत्याधिक काम गरेपछि उनले चाहिँ नेपाल पनि फर्किन सकेपछि नफर्किन सकेपछि काम गर्न नसकेर चाहिँ मृत्युवरण गरेको हुने समाचार त उनले पनि बोले, तपाईँको पार्टीको नेताले बोले संवाद हो भनेपछि तपाईँलाई रिमिटान्स मात्र राज्यलाई चाहियो हो कि मेरो नागरिकको अवस्था कस्तो छ, कुन देशमा पठाउने, पठाउनुभन्दा पहिला तयारी के हो हाम्रो, यो हामी संवाद गर्दैछौँ, नीति तथा कार्यक्रम आइसक्यो संवाद गर्दैछौँ। अन्त सरकारले चाहिँ वैदेशिक रोजगारी लगायत विभिन्न पाटोमा चाहिँ नीति तथा कार्यक्रम पनि ल्याएको छ, तर व्यवहार त कति हामी चाहिँ सबल छौँ, कति चाहिँ अब्बल छौँ भन्ने पाटोमा त प्रश्न त उठ्ला नि भन्नु खोजेँ। हाम्रो दायित्व भनेको विदेश पठाएपछि त्यहाँबाट चाहिँ कति रिमिटान्स आउँछ भने मात्रै हाम्रो चासो हो कि त्यहाँ पुगेको चाहिँ हरेक कामदार भनौँ, हरेक कुरो पाटोमा चाहिँ हामी चाहिँ चनाखो हुनुपर्छ भन्ने पाटोमा प्रश्न उठाउने नउठाउने भन्ने विषय त उठ्यो नि त। अब
यस्तो छ, लोकतान्त्रिक प्रणालीमा, लोकतान्त्रिक राज्यमा सबैभन्दा सर्वोपरि विचारको अभिव्यक्ति हो, त्योभन्दा ठुलो कुरा मान्छेको भौतिक जीवनको सवाल हो। त्यसकारण यो कुरा नउठाउने भन्ने होइन, उठाउने हो। जहाँसम्म राज्यको कुरा या सरकारको कुरा तपाईँले दोहोऱ्याए पनि तेहोऱ्याए पनि मलाई लगातार लाग्ने कुरा के हो भन्दाखेरि राज्य नागरिकप्रति, चाहे देशभित्रको होस् चाहे विदेशमा रहेको नागरिक हो, टोटल कसैको नागरिकसँग त्यति चाहिँ जवाफदेही र त्यो कर्तव्यबोधले भरिएको राज्य सञ्चालकहरू या जसले चाहिँ यो देश गभर्न गरिरहेका छन् ती मान्छेहरू छैनन्।
जनताले पाएनन् आजसम्म, यो 20 वर्षमा पछिल्लो समय 20 वर्षमा पनि पाएन नि त।
त्यसकारण त्यो जापानको समस्या होस् या कोरियाको समस्या होस्, संसारको जुनसुकै कुनाको समस्या भए पनि राज्य त्यसमा त्यति धेरै सिरियस छैन। कहिलेकाहीँ फर्मल काम गर्ने कुरा एउटा हो, तर यति बेलाका सरकारहरूलाई रेमिटेन्समा अलि बढी चासो हो, त्यसभन्दा बाँकी केही पनि मतलब गरेको छैन भन्ने होइन। सानतिना अलिअलि गर्ने कुरा त छ, त्यसको वैदेशिक रोजगार विभागमा एउटा कमिटी गठन छ, त्यसले कति गर्न सक्छ, विदेशमा चाहिँ मृत्यु भएकालाई के गर्ने, घाइते भएकालाई के गर्ने, आएकालाई कति क्षतिपूर्ति दिने, बिमा के गर्ने, त्यो अलिअलि झारा टार्ने काम चाहिँ छ। तर एज ए त्योभन्दा बढी के हो भने तपाईँको नागरिक कुनै देशमा जाँदा पेसा गर्दा होस्, व्यवसाय गर्दा होस्, रोजगारी गर्दा होस् वा अध्ययन अध्यापनमा जाँदा होस्, आफ्नो नागरिक सुरक्षित छ कि छैन, संसारको जुनसुकै कुनामा जाँदा पनि मेरो नागरिक सुरक्षित छ कि छैन भनेर चासो लिनुपर्ने राज्य र मेरो राज्यका कारण या मेरो सरकारले मप्रति उत्तरदायित्व लिएको छ, ममाथि चासो राखेको छ, म राज्यसँग सन्तुष्ट छु र म राज्यप्रति विश्वास र भरोसा गर्छु, त्यस कारणले यो रेमिटेन्स मैले दिइरहेको छु भन्ने त्यो चेतना प्रत्येक चाहिँ तपाईँको वैदेशिक रोजगारमा जानेहरूलाई पनि गराइएको छैन।
प्रिसा शाहले चाहिँ नि न्याय पाउनुपर्छ, राज्य यो विषयमा गम्भीर हुनुपर्छ, यो विषय यहीँ टुङ्ग्यौँ।
एकदम।
फेरि पनि उहाँप्रति हाम्रो श्रद्धाञ्जली छ। सरकारको नीति तथा कार्यक्रम आएको छ, योभन्दा पनि बढी महत्त्वपूर्ण विषयहरू मैले त्यो विषय उठाउनु पनि पर्छ। पहिलो प्राथमिकता भनेको नागरिक हो, राज्य हो, त्यसपछि मात्रै अरू कुरा हुनसक्छ। अब चाहिँ नि सरकारले ल्याएको, सरकारको नीति तथा कार्यक्रम आएको छ 82-83को लागि, तपाईँले सरस्वती केही सुन्दाखेरि ठिकै लाग्यो कि के प्रश्न उठाउँ जस्तो लाग्यो तपाईँलाई?
तपाईँले नीति तथा कार्यक्रमका सन्दर्भमा प्रश्न गरिरहँदा संसदमा नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्दै हुनुहुन्छ अनि गरिसक्नुभयो।
गरिसक्नुभयो।
त्यसको चाहिँ तपाईँको त्यो प्रत्येक अक्षरश र बोधावाइज रूपमा त्यसलाई अध्ययन गरेर त्यसको चाहिँ त्यसमाथि समर्थन वा आलोचना टीका टिप्पणी गर्ने समय आजको कार्यक्रममा थोरै अभाव हो। यसर्थ म के भन्न चाहन्छु भने मैले दुई चारवटा सरस्वती जो हेरियो, हेरेका आधारमा र यो नीति तथा कार्यक्रमको एउटा चाहिँ औपचारिकता छ।
यो 74औं नेपालको इतिहासमा 74औं बजेट भाषणको पूर्व सन्ध्यामा यो चाहिँ नीति तथा कार्यक्रम सरकारले पेश गर्दैछ। नीति तथा कार्यक्रम पेश गरिरहँदाखेरि तपाईँले सुरुको अन्यलता हेर्नुभयो, म तपाईँलाई थोरै सैद्धान्तिक विषय राखौँ। प्री बजेट अगाडि कि तपाईँको नीति तथा कार्यक्रम अगाडि, यो निकै ठुलो कुरा हो। या तपाईँले प्री बजेटको जरुरी छैन यहाँ, या प्री बजेट तपाईँले ल्याउनुहुन्छ भने त्यो नीति तथा कार्यक्रमभन्दा अगाडि ल्याउनुपर्छ। नीति तथा कार्यक्रमभन्दा अगाडि पर्याप्त मात्रामा छलफल गर्ने, बहस गर्ने र त्यो प्री बजेटमा यो देशका बुद्धिजीवीहरू, यो देशका युवाहरू, तपाईँको यो देशका राजनीतिक कर्मीहरू, आफ्नो निर्वाचन क्षेत्रका सांसदहरू, प्रत्येक क्षेत्रका अगुवाहरूले बजेटमा यी विषय समावेश गर्नुपर्छ भन्ने एक खालको बहस हुन्छ। त्यसपछि स्टार्टअप, बिजनेस स्टार्टअपका लागि तयार रहेको एउटा युवावर्गले आफ्नो धारणा राख्छ। ती सबैलाई एउटा कच्चा पदार्थका रूपमा बुझेर त्यही चाहिँ तपाईँको प्री बजेटको बहसमा आएका विषयहरूलाई तपाईँले नीति तथा कार्यक्रममा राख्ने र त्यो नीति तथा कार्यक्रमको जगमा तपाईँले, किनकि त्यहाँ त प्रतिपक्षको धारणा पनि आउँछ, सत्तापक्षका आफ्ना आफूले त्यसलाई थप उसले परिमार्जन गर्न पाउँछ, त्यो त तपाईँलाई निःशुल्क प्राप्त हुने चिज हो नि त बहसबाट आएको चिज। त्यति गरेपछि नीति तथा कार्यक्रम बन्छ, नीति तथा कार्यक्रमको जगमा बन्ने बजेट हुन्छ। त्यो नीति तथा कार्यक्रममा बनेको बजेटले चाहिँ समग्र रूप धारण गर्छ, सरकारले त्यसको स्वामित्व लिन्छ र त्यसपछि त्यो कार्यान्वयनको तहमा जाँदा कार्यान्वयन गर्ने निकायहरू पनि यो बजेटमा प्रत्येक नागरिकको स्वामित्व छ, बुद्धिजीवीको स्वामित्व छ, तपाईँको एक्सपर्टहरूको राय छ, त्यसपछि गएर सम्बन्धित निर्वाचन क्षेत्रका माननीयहरू हुनुहुन्छ, संसदमा यसमा व्यापक बहस भएको छ, प्रतिपक्षी पार्टीहरूले यसलाई अन गरेका छन् र यी सबैको मसलाका रूपमा लिएर सरकारले स्वामित्व लिएका कारणले यसमा दायाँबायाँ गर्नु हुँदैन है भनेर कार्यान्वयन गर्ने निकायले पनि त्यसमा तदारुकताका साथ तपाईँको सक्रियता जनाउँछ। अब यो चाहिँ बिरालोको घाँटीमा घन्टी झुन्ड्याएर श्राद्ध गर्ने भने जस्तो तपाईँले नीति तथा कार्यक्रमलाई एउटा कर्मकाण्डी बनाउने, प्री बजेटलाई एउटा कर्मकाण्डी बनाउने, अनि त्यसपछि अब बजेटमा के गर्ने त्यो तपाईँले बजेट आफ्नो ढङ्गले ल्याउने। त्यसो हुँदाखेरि बजेटले पूर्णता पाउँदैन। गएका 74 वर्षको इतिहासमा यो बजेट नेपालको लागि कोसे ढुङ्गा साबित भयो भन्ने खालको यसअघि पनि देखिएको छैन र यो पटकको
कार्यान्वयन आउँदैन भने तपाईँको चाहिँ नि आशंका हो।
बजेटभन्दा अगाडिको यो नीति तथा कार्यक्रममा मलाई सबैभन्दा प्रश्न उठाउने दुईवटा विषय मैले देखेँ यहाँ। एउटा विषय, सरकारले नीति तथा कार्यक्रममा संविधान संशोधनको विषय राख्यो।
यो नौलो कुरा त होइन नि, नौलो कुरा हुँदै होइन नि।
म भन्दैछु तपाईँलाई, नै यो नीति तथा कार्यक्रममा आएको यो विषय चाहिँ गएका 10 वर्षको नयाँ हो। 72मा संविधान जारी भयो।
यो सरकार कोही जग्ने चाहिँ नि यो संविधान संशोधन हो भने चाहिँ आम जनतालाई नौलो कुरा त होइन नि त, भन्न खोजेँ नयाँ कुरा त होइन नि।
म भन्दैछु भने यति बेलाको आवश्यकता के हो? तपाईँले नीति तथा कार्यक्रममा राख्नुपर्ने या बजेट त्यसका लागि छुट्याउनु पर्ने स्थिति त होइन संविधान संशोधनका लागि।
यी बाहेकका पनि हेर्ने हो भने
योभन्दा धेरै ठुला जनताका आवश्यकताहरू छन्। तपाईँले अहिले भर्खरै मसँग भन्नुभयो, जापानमा बस्ने नेपाली नागरिकको हालत के छ, कोरियामा बस्ने नेपाली नागरिकको हालत के छ, या वैदेशिक रोजगारको मामिलामा गएका कैयौँ मान्छेहरूको तपाईँको खाडी मुलुकहरूमा उनीहरूको अवस्था के छ, नेपालमा बसिरहेका मान्छेहरूले उनीहरूको पर्चेसिङ पावरमा आएको गिरावटलाई तपाईँले कसरी हेर्नुहुन्छ? ग्रामीण क्षेत्रको अवस्था हेर्नु, पुरै गाउँहरू खाली छन्, सहरहरू रित्तो छन्, युवाहरू छैनन्। हामी जानुपर्ने त्यतापट्टि हो। अब तपाईँले योभन्दा अगाडि तपाईँले अस्तिको भर्खरैको सरकारको यो त्रैमासिक समीक्षा हेर्नुभयो भने त्यसमा चाहिँ झन्डै 1.5 खर्बको आसपास तपाईँको सार्वजनिक बजेट या प्रशासनिक बजेट बढी छ राजस्वभन्दा बढी। त्यत्रो व्यापक असन्तुलन छ। त्यसलाई चाहिँ तपाईँको सन्तुलनमा ल्याउन के गर्ने, व्यापार घाटाका निमित्त के गर्ने, अनि उत्पादनका क्षेत्रमा गर्न सकिने स्थिति के हो र सेवाका क्षेत्रमा हामीले चाहिँ निर्यात गर्ने पनि केही चिज छ कि, हामी जानुपर्ने त्यहाँ हो। अब संविधान संशोधन गर्ने नीति तथा कार्यक्रम छ, अनि त्यसपछि त्यो नीति तथा कार्यक्रमले के भन्छ भने सहकारीहरूले पैसा खाएर ठगहरू भागे, ठगहरूलाई केही कारवाही गर्नु छैन, उनीहरूको सम्पत्ति जफत गर्ने, दायाँ गर्नुपर्ने अरू तमाम पाटाहरू बाँकी छन्। अनि लगानीकर्ताको चाहिँ रकम तपाईँले कहाँबाट फिर्ता ल्याउनुहुन्छ भने सरकारले चाहिँ एउटा प्राधिकरण गठन गरेर त्यहाँबाट फिर्ता लगानीको फिर्ता दिन्छौँ भनेर घोषणा गर्छ, जो कार्यान्वयनमा आउँछ आउँदैन मलाई शङ्का छ।
त्यसपछि तपाईँ के भन्नुहुन्छ, यो नीति तथा कार्यक्रममा हामीले चाहिँ कृषि क्षेत्रमा चाहिँ फड्को मार्छौँ, शिक्षाका क्षेत्रमा फड्को मार्छौँ, सम्पूर्ण चाहिँ स्वास्थ्यका कार्यक्रमहरू हामी बिमा क्षेत्रमा लिएर हाल्छौँ, सामाजिक तपाईँको सुरक्षाका कार्यक्रममा चर्को लोकप्रियता आफ्नो सरकार टिकाउनका लागि जो विज्ञापन गर्दै हुनुहुन्छ त्योभन्दा बढी यो राज्यको बजेट कति छ भन्ने कुरा त मैले तपाईँलाई भनिसकेँ। जसले सार्वजनिक सामान्य तपाईँको सार्वजनिक खर्च धान्नका लागि 1.5 खरबभन्दा बढीको ऋण लिनुपर्ने स्थिति छ, त्यसले अझ पनि सामाजिक सुरक्षाका लोकप्रिय कार्यक्रम राखेर हामीले मान्छेलाई बेकुफ बनाउनु त हुँदैन नि त नागरिकलाई। अनि त्यसपछि के भन्छ, योभन्दा अगाडिका सरकारले गरेका चाहिँ कार्यक्रमहरूको प्राथमिकीकरण, पुनः प्राथमिकीकरण गर्ने भने के त्यो राष्ट्रिय योजना आयोग बेकुफ हो? हिजो बनाएको योजना त्यसले होइन। योभन्दा अगाडिको नीति तथा कार्यक्रम वा राष्ट्रिय गौरवका आयोजना होलान् या ठुला आयोजना होलान् या साना आयोजना होलान्, कम्तीमा ठुल्ठुला आयोजनाहरू भने त्यो सानसानो बजेटको कुरा भयो नि, ठुला आयोजनाहरू हुन्। ठुला आयोजनाको पुनः प्राथमिकीकरण भनेर यो नीति तथा कार्यक्रम आयो। त्यो भने के हो? के राष्ट्रिय योजना आयोग हिजो गलत थियो कि आज
विगतमा भएका छैन योजनाहरूलाई चाहिँ प्राथमिकताकरण दिने भन्नु खोज्या त होला नि, त्यो
फेरि प्राथमिकीकरण गर्न केही अनावश्यक छन्?
त्यसैलाई निरन्तरता दिने भन्नु खोजे,
नै केही अनावश्यक छन् र तिनलाई हटाइदिने रे, होइन?
त्रुटि भएकोलाई हटाउने, विगतमा भएका चाहिँ आयोजनाहरू पनि निरन्तरता पाउने भन्नु खोज्या हो नि।
त्रुटि भएकालाई हटा हो। त्रुटिपूर्ण आयोजना कसले ल्यायो?
त्यो त
त्यो राष्ट्रिय योजना आयोग हिजो त्रुटिपूर्ण ल्यायो, आज फेरि अर्को ल्याउँछ। हिजो के जगमा त्रुटिपूर्ण कार्यक्रमहरू ल्यायो, आज के जगमा चाहिँ त्यसले राम्रो कार्यक्रम ल्याउँछ? तपाईँले कसलाई त्रुटिपूर्ण भन्नुहुन्छ? हामीले झापामा बनाएको भ्यू टावर एकदम सुन्दर हो, त्यो त्रुटिपूर्ण हो कि राम्रो हो? हामीले चाहिँ तपाईँको कास्कीका खोलामा लिएर हालेका पुलहरू के हो? असाध्यै राम्रो हो। दुईतिरबाट बाटो छैन, तपाईँ लिएर नदीमा खोलामा पुल हाल्नुहुन्छ, जहाँ आवश्यक छ त्यहाँ पुल पर्दैन। अनि के हो त्रुटिपूर्ण भनेको के हो? सरकारको परिभाषा हो, होइन?
त्यही त होला नि, जो प्रयोगमा आएको छैन, जो चाहिँ बदमासी भएको छ त्यही त होला नि, जो उपयोगी छैन त्यही भन्नु खोज्या त होला नि।
त्यस कारणले गर्दाखेरि त्यो होइन, सरकारको नियत र मनसाय ठिक छैन।
त्यसो तपाईँहरूले ल्याएको चाहिँ नीति तथा कार्यक्रमलाई हटाउन खोज्या भन्नु खोज्या तपाईँहरूको आशंका हो।
आशंका हाम्रो नीति तथा कार्यक्रमलाई यो सरकारले राख्दैन, हामी त्यसमा क्लियरै छौँ। किनकि यो सरकारले हामीले अर्थात् मेरो पार्टी नेकपा माओवादी केन्द्रले योभन्दा अगाडि ल्याएका बजेटहरू वा मेरो पार्टीका अर्थमन्त्री हुँदाखेरि ल्याएका बजेटहरू कुनै राम्रा कामलाई यो सरकारले निरन्तरता दिँदैन, यो कुरामा हामी क्लियर छौँ।
त्यसो ती नीति तथा कार्यक्रममा चाहिँ जोडेका चाहिँ हरेक चाहिँ प्रोजेक्टहरू भनौँ चाहिँ आयोजना चाहिँ त्रुटिपूर्ण भन्नु खोज्या भन्नु तपाईँहरूको आशंका हो।
जो उहाँहरूसँग मेल खाँदैन, जो उहाँहरूको सोचाइमा हटाउनुपर्छ भन्ने छ या आफू हाबी हुनका लागि केही कार्यक्रमहरू ओभरल्याप गर्नुपर्ने भएकोले उहाँहरूले विभिन्न बहानाबाजी गर्दै हुनुहुन्छ, त्योभन्दा अरू धेरै कुरा केही छैन।
अब समग्रमा हेर्दाखेरि है तपाईँले जोडा केही संविधानको पाटो भनौँ, केही पाटो बाहेक तपाईँले 74 वर्ष नै भन्नुभयो, हेर्ने हो भने भाषण करिब करिब उस्तै छन्। शिक्षामा चाहिँ आधुनिकीकरण गर्ने भने एउटा पाटो होला, औद्योगिकरण गर्ने भने एउटा पाटो होला, शिक्षामै जोड्दाखेरि व्यावसायिक शिक्षा पढाउने भने एउटा पाटो होला। भए पनि थोरै न्यूनभन्दा न्यून आज लाखौँ लाख विद्यार्थीहरू उत्पादन छन्, त्यो सबै बाहिर गइरहेको अभ्यास देखिन्छ। हेर्दाखेरि रोजगारी कुरा उठाएका छन्, लघुवित्तको पनि कुरा उठेका छन्, हेर्दाखेरि वैदेशिक लगानी कुरा उठेका छन्, खासै फरक त खासै केही पनि देखिँदैन हेर्दाखेरि। भनेपछि विगत लामो समयदेखि नीति तथा कार्यक्रम पनि आउने, बजेट पनि आउने, यति आउँदाखेरि पनि आम जनतामा चाहिँ एक खालको चाहिँ हुन्छ नि उत्साह, अब के होला भन्ने कौतूहल भन्दा पनि समाजमा केही चाहिँ प्रतिक्रिया हेर्ने भने सबै प्रतिक्रिया पनि जोडे भने मैले हेर्ने हो भने हामीलाई पुग्यो सरकार, हामी चाहिँ एकदम खुसी छौँ, सन्तोष छौँ, तपाईँले चाहिँ एकदम राम्रो बनाउनु छ भन्ने समयका चाहिँ प्रतिक्रिया आउँदाखेरि एउटै खालको निरन्तरता किन हो भन्न खोजेँ कि हामी चाहिँ पटपट चाहिँ नेपाली जनतालाई धोका दिँदैछौँ, बदमासी गर्दैछौँ, या हामीले काम गरेर पनि चाहिँ राम्रो राम्रो नीति कार्यक्रम ल्याएर हामीले काम गरेर पनि जनताले नदेखाउँ, ठ्याक्कै के हो यो?
तपाईँले नीति तथा कार्यक्रम बनाउँदाखेरि राष्ट्रिय योजना आयोग यो देशका एक्सपर्टहरूले बनाएको कार्यक्रम तपाईँ लन्च नै गर्नु हुँदैन। जोसुकै सरकार होस्, म दावाका साथ भन्छु, जुनसुकै सरकार आउँदा पनि उसले आफ्ना कार्यकर्ताको मनोविज्ञान, आफ्ना निर्वाचित क्षेत्रका सांसदहरूको धारणा, त्यसपछि अहिले पछिल्लो चरणमा मैले चाहिँ तपाईँलाई बडो पीडाका साथ भन्नुपर्छ, बडो दुःखका साथ भन्नुपर्छ र यो मञ्चबाट बोल्न नहुने कुरा हो, फेरि पनि मैले भन्नै पर्ने हुन्छ। अहिले सरकार सङ्घ र प्रदेशबाट जाने बजेटहरूलाई प्रिपेड बजेट कि पोस्टपेड बजेट भन्ने चलन छ गाउँमा। त्यो भनेको के हो भने तपाईँको पैसा हालेर बजेट लिने, कतिपय अगाडि तिरेर लिनेलाई प्रिपेड बजेट भन्ने गरिएको छ, कतिपय तपाईँको उता पछि चाहिँ पैसा तिर्ने शर्तमा लिने बजेटलाई पोस्टपेड बजेट भनिएको छ।
उधारो बजेट।
गाउँको हालत त्यो छ। तपाईँले आफ्नो पार्टीका कार्यकर्तालाई उपभोक्ता समितिको अध्यक्ष बनाएर त्यो बजेट खानका निमित्त यो देशको बजेट विदेशबाट ल्याएको ऋण, जनताको राजस्व सबै त्यहीँ सक्दिने। बनेको के हो त? एउटा संरचनाको नाम त होला नि त, संरचना त बनाउनु पर्ने होला नि त। पुरै तपाईँको आज सार्वजनिक शिक्षाको हालत के छ? तपाईँले अहिले गाउँमा स्कुल भकाभक स्कुल बनाउनुहुन्छ, विद्यार्थी नै छैन। एउटा गाउँका सुदूरपश्चिमका प्राय स्कुलहरूमा 200-300 कटेर पहाडी इलाकामा विद्यालय के अरे विद्यार्थीहरू पाउन गाह्रो छ।
पढे पनि के हुन्छ त भन्नु खोजेँ, पढे पनि जाने त विदेश नै हो, नपढे नै पनि विदेश, पढेर पनि विदेश, यहाँ त खासै चाहिँ उपयोगिता त देखिँदैन हेर्दाखेरि।
होइन नै यस्तो छ। नै मैले भन्नु खोजेको कुरा तपाईँले बुझ्नु भएन। मैले भन्नु खोजेको के भने पहाडी इलाकामा मान्छेको बस्ती नै छैन, खाली हुँदैछ, गाउँ खाली भइसक्यो।
बस्ती तब हुन्छ नि त, त्यही भएर शिक्षा राम्रो भइदियो भने त्यहीँको लागि चाहिँ सम्भावना शिक्षा जोड्यो भने बस्ती हुन्छ त।
सुन्नु म भन्दैछु, म भन्दैछु, गाउँ रित्तो गाउँमा तपाईँ के गर्नुहुन्छ, 25 जना विद्यार्थीका लागि 3वटा स्कुल छन् एउटा वडामा, होइन? वास्तवमा ती सबै मर्ज गर्नुपर्ने स्थिति छ, त्यतापट्टि कोही तयार छैन। बरु के गरेको छ, त्यहाँ चाहिँ पढाउने शिक्षकको दरबन्दी मागे मागै छ, यतापट्टिबाट भौतिक संरचनाका लागि बजेट माग गरे गरै छ, विद्यार्थी छैन, मान्छेहरू बसाइसराई गरेर अन्त गइसक्यो, त्यसमा चिन्ता छैन। त्यसपछि गाउँ रित्तो छ, प्रत्येक घरमा तपाईँ पानीको धारा खोज्दै हुनुहुन्छ, गाउँ रित्तो छ, प्रत्येक घरमा तपाईँ मोटर बाटोको लागि बजेट के गर्न खोज्यो? जनता जहाँ छन् तपाईँले विकास त त्यहाँ लिनुपर्ने होला, या चाहिँ तपाईँ गाउँमै पनि त्यो गर्दाखेरि तपाईँले कुनै गाउँको एउटा ठाउँमा पाइक पर्ने ठाउँमा बस्ती सार्न सकिन्छ नि त।
तपाईँलाई एउटा कुरो के जोडौँ भने कुनै पनि भूभाग चाहिँ नि शून्यतामा हुँदैन, हरेक भूभागमा फरक क्षमता छ, फरक सम्भावना छ। हाम्रै हिमाली भेगतिर हेर्ने भने शिलादिज पाउँछ, जस महँगो मध्ये एउटा औषधि हो, जडीबुटी औषधि हो महँगो, त्यहीँ एर्सा गुम्बा पाउँछ, कैयौँ जडीबुटीहरू पाउँछन्।
हो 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 पाउँछ।
यदि शिक्षा त्यसरी नै दिएको भए न बस्ती आज हस्तान्तरण हुन्थ्यो, कोही मान्छे चाहिँ सहर आएर बस्थे, बरु सहरका मान्छे पनि त्यो उद्योग धन्दा गर्नुको लागि त्यो पहाडका चाहिँ टाकुरामा पुग्थ्यो होला।
हो।
जब शिक्षा नै चाहिँ गतिलो भइदिएन भने, उत्पादनमुखी भइदिएन भने, हाम्रो सम्भावनामुखी भइदिएन भने, हाम्रो अनुकूलतामा टेक्दैन भने त यो समस्या आएको होइन। समस्या त यहाँनिर खोज्नु पर्थ्यो होला नि त तपाईँहरूले बजेटमा।
नेपालको विश्वविद्यालय जसले नेपालको अग्रणी शिक्षाको नेतृत्व गर्छु भन्छ, त्यसपछि राष्ट्रिय योजना आयोग जसले यो सरकारलाई नीति तथा कार्यक्रमको लागि सुझाव दिन्छ र त्यो अनुसारको बजेट निर्माण हुन्छ। यी दुइटैले तपाईँको कम्तीमा 40को दशकमा गाउँमा बिजुली र गाउँमा पानी, गाउँमा बाटोघाटो पुर्याएको भए नेपालको यो हालत हुँदैन थियो। मान्छे सरिसकेपछि तपाईँको मान्छे कोमामा गइसक्यो, तपाईँ के गर्नुहुन्छ भने अब सलाइन दिने कोसिस गर्नुहुन्छ। अहिलेको हालत ठ्याक्कै त्यस्तो छ। अब मैले भन्नु खोजेँ बाँकी रहेका मान्छेहरूलाई सुविधा दिनु हुँदैन भन्ने मेरो कुरा होइन। ती सबै मान्छेहरूलाई एक ठाउँमा बढेर कम्तीमा गाउँको पनि एउटा कुनामा राखेर एउटा विद्यालय होइन व्यवस्थित बस्ती बनाइदिएर व्यवस्थित बसोबास बनाएर त्यहाँ राखे भइहाल्यो नि। प्रत्येक घरमा तपाईँले मोटर बाइक लिनुपर्ने, प्रत्येक घरमा गाडी पुर्याइदिनु पर्ने, पानी किन खर्च गरेको थियो? राष्ट्रिय योजना आयोग त्यतापट्टि त्यो दुःख गर्ने पक्षमै छैन, किनकि उसले राखेको प्रतिवेदनलाई सरकारले अनै गर्दैनन्।
अब थोरै चाहिँ नि
त्यस कारणले गर्दाखेरि यी सबै उहाँहरूले मेरो पार्टीले गरे पनि, अर्को पार्टीले गरे पनि, अर्को पार्टीले गरे पनि कर्मकाण्डको रूपमा बजेटको निरन्तरता छ। आएको बजेट कसरी सक्ने, आफ्ना कार्यकर्तालाई कसरी पोस्ने, कसलाई उपभोक्ता बनाउने, कसलाई ठेक्कापट्टा दिने।
यसमा दोषी तपाईँहरू पनि हुनुहुन्छ, तपाईँको पार्टी पनि छ।
होइन, हामी छौँ, म पनि छु त्यसको एउटा दोषी मध्येको एउटा म पनि हो। मैले पनि यसको श्रेय लिनुपर्छ, भाग लिनुपर्छ, जिम्मा लिनुपर्छ। तर यो सरासर जे भइरहेको छ पूर्ण रूपमा गलत भइरहेको छ।
त्यही त, थोरै प्रश्न पार्न दिनुहोस् है, त्यसपछि जवाब दिनु।
सुन्नुहोस्, मैले भन्नु खोजेँ यो बजेटले धेरै केही गर्नु पर्दैन। यो नीति तथा कार्यक्रम र बजेटले गर्नुपर्ने कुरा के हो भन्दाखेरि हामीसँग सम्भावना भएका जम्मा जम्मी एउटा नेपालको एग्रिकल्चर हो। अहिले पनि हामीसँग व्यापक ठुलो मात्रामा तपाईँको एग्रिकल्चर एग्रो फार्महरू बनाएर हामी विकास गर्न सक्छौँ।
व्यवहारमा आउनु पऱ्यो कि मेन समस्या त यहीँ हो नि त, कार्यान्वयनमा आउनु पऱ्यो।
एउटा ठाउँ हो, एउटा ठाउँ त्यहाँ बाँकी हो, लगानी गर्ने ठाउँ त्यो कृषि हो। अर्को लगानीको पाटो तपाईँको हामीसँग हाइड्रो हो, अर्को पर्यटन हो, अरू धेरै लफडा गर्नु पर्दैन। तिनवटा ठाउँहरू छन्।
कृषि पनि महत्त्वपूर्ण क्षेत्र, औद्योगिक हिसाबले पनि हामी महत्त्वपूर्ण क्षेत्रमै छौँ नि,
त्यही मैले भन्दैछु, कृषि, तपाईँको पर्यटन, हाइड्रो।
धार्मिक हिसाबले पनि हामी त महत्त्वपूर्ण क्षेत्रमै छौँ नि।
सुन्नु सुन्नु, पर्यटनभित्र सबै आइहाल्छ। यी तिनवटा महत्त्वपूर्ण फ्याक्टर हुन्। त्यसपछि अर्को माइनिङमा जानुपर्छ। माइनिङमा नगइकन तपाईँ अब राज्य चलाउनको लागि अर्बौँ अर्ब डलरको खाँचो हुन्छ। यो कहिलेसम्म थेग्नुहुन्छ तपाईँ रेमिटेन्सले भन्दा यो देशमा पूर्वदेखि पश्चिमसम्म इन्धन छ, बहुमूल्य पत्थरहरू छन्, होइन,
फलाम खानी छ, सुन खानी पनि छ, नभएको होइन नि, विगतमा थिए त।
सबै छन् भने त्यो खानीहरूलाई व्यवस्थित गर्ने, त्यसको अनुसन्धान गर्ने, खोज गर्ने, भएकालाई भेटाएकालाई उत्खनन गर्ने, वैदेशिक लगानी भित्राउने। राज्य त यतापट्टि लाग्नु पर्थ्यो। आफ्नो उत्पादनको क्षेत्र कहाँ छ, ठाउँ कहाँ छ? हामीले तपाईँको निर्यात गर्न सकिने वस्तुहरू के छन् त्यसको खोजीतिर लाग्नुपर्ने हो। अब होइन,
त्यसमा यही सोधेँ, तपाईँहरू पनि पटक पटक सरकारमा जानुभएको छ, पटक पटक त्यहाँदेखि तपाईँको पार्टी पनि अर्थमन्त्री हुनुभएको छ, तपाईँहरूले पनि नीति तथा कार्यक्रम ल्याउनु भएको छ।
हो
देशमा अहिले तपाईँहरूले यति सानो देशलाई पनि टुक्राएर 7वटा प्रदेशमा तपाईँहरूले बिहा थोरै प्रश्न पार्नु दिनु, त्यसपछि जवाब दिनु होला।
सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, म भन्दै म यति तपाईँको यति कुराको जवाब दिइहालेँ मैले।
प्रश्न पार्न दिनु नि, त्यसपछि प्रश्नै प्रश्न पार्न दिनु, त्यसपछि यसैमा प्रश्न मैले प्रश्न पार्न दिनु न।
सुन्नुहोस्, हाम्रो पार्टीको अर्थमन्त्रीमा हुँदा रहँदा तपाईँले थाहा पाउनुभयो, सिमेन्टमा झन्डै झन्डै देश आत्मनिर्भर बनाइएको। सिमेन्टमा फलाम खानीमा हामीले उद्योग गऱ्यौँ, सरकारले दोस्रो सरकारले त्यसलाई पल्टायो है। तेस्रोचोटि अब आज तपाईँ सम्भवतः पछि तपाईँको विषय अघि तपाईँले सुरुवात गर्नुभएको थियो, आउँछ होला पनि, तपाईँको अहिले चाहिँ विद्युत प्राधिकरणलाई तपाईँ घाटामा देखाइरहनु भएको छ आज।
यो विषय आउँछ, हामी यस विषयमा आउँछौँ, यसमा अहिले प्रवेश नगरेर।
अनि यी सबै कुराहरू अलिअलि अलिकति केही गरेको छ भने काठमाडौँका फराकिला सडक हुन्, मध्य पहाडी राजमार्ग होस् या हुलाकी राजमार्ग होस्, यी सबैमा गर्न एउटा ब्युरोक्रेसीमा अरू अरू ठाउँमा हाम्रो हस्तक्षेप पुगेन होला, त्यो बेग्लै कुरा हो। तर नेपालको सुशासन र विकासका निमित्त अरूभन्दा माओवादी एक स्टेप चाहिँ अगाडि चाहिँ यो दावाका साथ भन्छु।
अब यो कस्तो भइदियो भने केही समय अनुसार पनि कहिले तपाईँ चाहिँ कुनै चाहिँ पश्चिमको एउटा जिल्लामा तपाईँ जन्मिनुभयो, बिस्तारै तपाईँको विकास गर्दा तपाईँ काठमाडौँ पुग्नु भएको छ, कोही चाहिँ नेपालीहरू चाहिँ संसारका कैयौँ गुलोमा पनि पुगेका छन्। यो ठुलो कुरा नि, समयक्रममा केही केही कुरा हुन्छन्, तर तपाईँ हामीले त कस्ता बहस गर्नु पऱ्यो भने साँच्चीकै चाहिँ त्यसबाट चाहिँ त्यो गाउँ नै समाज नै हराभरा भएको, हामीले निर्यात गरेका त्यस्ता त चाहिँ ठुल्ठुला चाहिँ काम गऱ्यो भने त्यसलाई काम भन्नु पऱ्यो। अब यो सानो समयक्रममा हुने काम नै हुन्, विदेशबाट रिमिटान्स आइहाल्छ, युवाहरूले पठाइहाल्छन्, हामीले चाहिँ अलिअलि चाहिँ काम गरे जस्तो गरिरहेछौँ। यो ठुलो कुरा त होइन नि भन्नुपर्छ। जुन खालको चाहिँ तपाईँले रफ्तारमा काम गर्नुपर्छ, आज सुन खाने फलाम खाने, बरु हाम्रा हजुरबाका पालामा थियो भने हामी चाहिँ संवाद गर्छौँ, पढ्छौँ, अध्ययन गर्छौँ। हिजो चप्पल कारखाना थियो, पेपर कारखाना थियो, हामी अहिले पनि कथा कहानी पढ्दैछौँ। तर आजको यो समयमा आइपुग्दाखेरि एउटा पनि त्यो खालको चाहिँ कल कारखाना छैन भने चाहिँ हामी बहस गर्दैछौँ। यो त चाहिँ हाम्रो लागि चाहिँ घातक कुरा होइन त भन्नु चाहिँ। अहिले तपाईँहरूलाई के कुराले गर्न दिएन? 7वटा प्रदेश बनाउनु भएको छ, 7वटा प्रदेशमा बढ्दै बजे जान्छ, त्यतिकै कर्मचारी राख्नु भएको छ, जनताले भयभरको चाहिँ कर पनि बोकेका छन्। यसका बावजुद पनि चाहिँ नि एक खालको सङ्केत देखिनु पर्थ्यो नि, गति देखिनु पर्थ्यो नि, किन देखिएन भन्नु खोजेँ कि?
म तपाईँलाई सातवटा प्रदेशको बारेमा प्रश्न पार्छु।
ल सुदूरपश्चिम प्रदेश, तपाईँ सुदूर एउटा पनि ठुलो उद्योग छ त्यहाँ, कल कारखाना छन्, उत्खनन छन्।
सुन्नु सुन्नु, एकैछिन म तपाईँलाई प्रश्न पार्दै गर्छु। जसले नीति तथा कार्यक्रम ल्याउँछ, जसले एजेन्डा ल्याउँछ, त्यो एजेन्डाको नेतृत्व ल्याउने मान्छेले गर्नुपर्छ। त्यस कारणले अहिलेका तिनवटा पार्टीहरू अहिलेको सङ्घात्मक व्यवस्थाका लागि जिम्मेवार पार्टीहरू हुन्। त्यसका तिनजना नेताहरू जिम्मेवार हुन्। उनीहरूले नै के गरेका छन् भन्दाखेरि तपाईँको सङ्घमा सरकार फेरियो भनेपछि तल प्रदेशमा सरकार फेरिदिने होइन, सङ्घ र प्रदेश सँगसँगै फेरिने त्यसको जरुरी के छ? छैन। त्यसपछि उहाँहरूले नै के गर्नुभएको छ, प्रदेशका मुख्यमन्त्रीका लागि एउटा आवास भनेर यहाँ भैँसेपाटी बनाउनु भएको छ। यहीँबाट चलाउनु भए त्यो किन बनाउनु जरुरी छ?
मन लाग्दै भएको छ नि तपाईँहरूको त।
सुन्नुहोस् है। त्यसपछि गएर प्रदेशमा उहाँहरूले चाहिँ सांसद, अहिले प्रदेशको सांसद छटपटिएको छ, कुनै अधिकार छैन त्यसलाई। प्रदेशलाई वित्तीय संहितामा उहाँहरूले लाने चाहनु भएको छैन।
अब कसलाई सुनाउनु त्यो कुरा हुन चाहिँ, सुनाउनु कसलाई त्यो कुरा?
सुन्नुहोस्, म भन्दैछु, सुन्नु सुन्नु, वित्तीय संहितामा उहाँहरू लाँदै लानु भएन। प्रदेशमा कुनै ऊ छैन, संरचना छैन, पर्याप्त मात्रामा त्यसले कर्मचारी पाएको छैन, त्यहाँ प्रहरी प्रशासन छैन, त्योसँग वित्तीयताका केही आधार पनि छैनन्। नदिनेको घोषणा गर्ने पनि उहाँहरू हो, सांसद र मन्त्री उहाँहरूले घोषणा गरिदिनुहुन्छ, अरू बाँकी दिनुपर्ने अधिकार केही पनि दिनु पनि भएको छैन। न राजनीतिक अधिकार दिनुहुन्छ, न प्रशासनिक अधिकार दिनुहुन्छ। त्यो अधिकार दियो भने हाम्रो अस्तित्व घट्छ भन्ने डर पनि उहाँहरूलाई, केन्द्रीकृत शासनको मानसिकतामा पनि उहाँहरू हुनुहुन्छ। तर हामीले विगतको एकात्मक राज्यलाई हल्लाउने भन्या भरमा फेरि चाहिँ अरूलाई घोषणा गर्नका लागि फेरि सङ्घीयता फाली पनि दिनुभएको छ। त्यस कारण यो उहाँहरूको दैत मानसिकताको उपजो र अहिलेको सबै अस्तव्यस्तताको जिम्मेवार उहाँहरू तिनवटा पार्टीका मूल नेताहरू नै हो।
थोरै विगत हेरौँ है। विगतमा धेरै पढे लेखेका मान्छे थिए, न विद्वान थिए, न त्यति साह्रो पनि त्यस्तो पनि खास थिएन। हिजो हाम्रा कलाकृति हेर्नुहोस्, पुर्खाहरूले बनाएका संरचना हेर्नुहोस्, यति कलाकृति त यसमा हेर्दाखेरि हाम्रा हजुरबालेको संवादले पनि सुन्ने हो भने हिजो हामी चाहिँ आफ्नै फलाम खानीमा काम गर्थे, फलामबाट आफ्नै वस्तुहरू बनाउँथे, आफ्नै वस्तुहरू प्रयोग गर्थे भन्ने सम्मका संवाद, राष्ट्रिय नीति कति बलियो थियो त भन्नु खोजे। खै हामी यहाँसम्म आइपुग्दा पनि संसारले धेरै कुरा त हामीलाई उपलब्ध गराइदिएको छ, हामीले त्यो नगरे पनि आज हरेक टेक्नोलोजी विदेशले पठाइदिएर पनि हामी नगर्न सक्नु कारण त अब नेताहरूले चाहिँ यसको जिम्मा लिनु पर्दैन। आज न हामीले गाडी बनाउनु परेको छ, त्यो पनि विदेशले पठाइदिइरहेछ, विदेशले अनुसन्धान गरिदिइरहेछ। यसका बावजुद पनि हामीले चाहिँ देशलाई चाहिँ फस्टाउन सकेका छैन, विकास दिन सकेका छैन, समृद्धि दिन त सकिरहेको छैनौँ।
यस्तो छ, हामीसँग विगत पनि त्यस्तै छ। दैलेखको पादुकामा तपाईँको इन्धन थियो, हामी तीर्थयात्रीका रूपमा अहिले पनि गएर त्यो चाहिँ बत्ती के अरे ज्वाला बलेको छ भन्दै तपाईँको पेट्रोल खानी बलेर गइराखेको छ, हामी त्यसको पूजा गरिरहेका छौँ। त्यो पनि हाम्रो विगत सयौँ वर्षदेखिको, आजको मात्रै होइन, त्यो पुरानो विगत पनि हो।
विगत त संसारै त्यस्तै थियो, संसार कुनै विगतमा चाहिँ चमत्कार थिएन।
सुन्नु सुन्नु, म
विगत अमेरिका पनि भर्खर भर्खरै चाहिँ त्यो समयमा आइपुग्यो हो नि त, विगतको कुरा नगरौँ न।
भन्दैछु तपाईँलाई। त्यसपछि यो देशमा मलाई ठ्याक्कै कै फलानु राजाले वा चाहिँ फलानु चाहिँ राष्ट्रपतिले, योभन्दा अघिल्ला सरकारहरूले कसैले फलाम खानी निकालेको थियो, फलानु ठाउँबाट सुन निकालेको थियो, फलानु ठाउँबाट कोइला निकालेको थियो र त्यो आत्मनिर्भर थियो भन्ने मलाई चाहिँ थाहा छैन।
फलाम खान थियो नि नेपालमा, थियो नि, नाम त सुन्नु भएको छ नि तपाईँले,
थियो, नाम त छन् नि, नाम त
जे पनि थियो नि भन्नु, तर हामी यहाँ पुग्दा हामीले योभन्दा माथि पुगिसक्नुपर्ने हो भन्नु खोजेको कि तपाईँहरू चाहिँ दोषारोपण गर्नुभन्दा पनि हामी कहाँ पुग्नुपर्ने भन्नु खोजेको कि।
त्यहाँबाट होइन, त्यहाँबाट निकालियो। यस्तो छ, फलाम खानेहरू छन्,
अहिले त लेखे पढेका मान्छे छन्, विद्वान छन्, डाक्टर छन्, हरेक कुरा छ त यो देशमा त, अनि के गर्दैछन् भन्नु खोजेको कि तपाईँले के गरिराख्नु भएको छ भन्ने कुरा हो नि त।
सुन्नुहोस् सुन्नु सुन्नु, खानेहरू छन्, निकालिएको छैन, कहिले निकालिएन ती खानेहरू। हामीले तलबाट नेपालमा भएका खानीहरू कहिले निकालेनौँ र अहिलेसम्म निकालेको छैन।
मैले त यति मात्र तपाईँलाई उदाहरण दिने, विगतमा हामीसँग विद्वान नभएर पनि, मान्छे नभएर पनि कमसेकम खाने त थिए, उद्योग त थिए, खै त आज भन्नु खोजेको कि त्यति मात्रै हो प्रश्न।
यस्तो छ, तपाईँले भने
विगत राजाले गरे गरेन, हिजो त कुनै कालखण्डमा हेर्ने भने चाहिँ अमेरिकामा पनि बिजुली थिएन, त्यो कालखण्डमा कोट्याउने त, त्यहाँ पनि प्लेन थिएन, एरोप्लेन, बिस्तारै विकास हुँदै आएको हो नि त।
त्यस्तो होइन, यस्तो होइन, यस्तो छ बिस्तारै विकास।
अरू देश विकास भएर पनि हामी कहाँ छौँ भन्ने कुरा हो कि प्रश्न।
म तपाईँलाई यही कुरा भन्दैछु, तपाईँले विद्युतको कुरा निकाल्नुभयो। फर्पिङको विद्युत एसियाका विकासको महत्त्वपूर्ण कडीभित्र पर्छ। फर्पिङ कति लामो हो, त्यसको विकासक्रम चाहिँ कुलमान, आजको कुलमान नआउनुभन्दा अगाडि त्यो कर्मिक विकास आउनु पर्दैन, आएन। तपाईँले यही बिजुलीमा 18 घन्टा जेनेरेटर बाले होइन, यही टिभी चलाउँदाखेरि 18 घन्टा जेनेरेटर बाल्ने मान्छे तपाईँ होइन। कर्मिक विकास कहाँ हुन्छ भन्दाखेरि अर्काले गरेपछि त्यसलाई कर्मिक विकास, कर्मिक विकास त त्यसको नियन्त्रणमा जानु पऱ्यो नि त, खै त गएको। त्यसैले म भन्दैछु अब होइन,
आज जुनसुकै शासन भए पनि, जुनसुकै शासन भए विकासको लागि भनिन्छ भने 30 वर्षमा चाहिँ कोरिया कहाँ पुग्यो हेर्नुहोस् है, 30 वर्षमा। तर 30 वर्षमा चाहिँ मेलम्ची पानी त पुगेको छ, अझै पनि आधा पुगेको छ, आधा अझै पुग्नु बाँकी छ, अझै पनि हामी यसलाई विकास भनिँदैन कि भनेपछि 30 वर्षमा अब पोखरा विमानस्थल तपाईँहरूले बनाउनु भयो, भले तपाईँहरूले नबनाउनु भयो होला, त्यसमा तपाईँका मान्छे पनि जोडिया छन् भने समाचार त आउनु सुरु भइसक्यो, कैयौँ सरकारका मान्छे जोडिया छन् भने समाचार त आउँदैछ भन्नु खोजेँ मैले।
नै जो आए पनि त्यसको छानबिन होस्, हामी त त्यसमा क्लियर छौँ।
तर प्लेन चलाउँदा कहाँ कहाँ हो चाहिँ भ्रष्टाचारका काण्डहरू बाहिर आउनु थाल्यो भने यसलाई विकास भनिँदैन भने अलिअलि विकास त समयक्रममा भइहाल्छ। मैले अघि तपाईँलाई जोडेँ नि त, तपाईँ हिजो चाहिँ भर्खरको बच्चा हुनुहुन्थ्यो, त्यसपछि चाहिँ बढ्नुभयो, तपाईँको चाहिँ बाउले भन्दा तपाईँलाई धेरै गुणा परिवर्तन हो, त्यसलाई चाहिँ प्रगति भनिन्छ। तपाईँको बाउ जस्तै तपाईँले पनि गर्नु भने त्यसलाई ठुलो प्रगति मान्न सकिँदैन भन्नु खोजेँ। जीवन त जसले पनि चलाउँछ नि, धान्न त जसले पनि जान्न, नेपाल तपाईँले नचलाए पनि धानिरहेछ नि त। नेपालीका छोरा सबै विदेश जानुभएको छ, विदेशबाट पैसा पठाउँछन्, त्यहाँबाट मोबाइल किनिदिन्छन्, त्यहाँबाट पैसा पठाइदिन्छन्, अनि पो चलिरहेको हो त, सरकार राज्यले गरेर चलिरहेको हो र।
यस्तो हो कि सुन्नुहोस्, तपाईँले ठिक ठाउँमा आउनुभयो। तपाईँले यो राज्यमा विकासको एङ्गलबाट हेर्दा दुई चारवटा कुरा हेर्नै पर्ने हुन्छ। एउटा कुरा तपाईँले के हेर्नुपर्छ भन्दाखेरि सन् 1970-80को दशक वा त्योभन्दा अगाडिको दशकमा नेपालमा कुपोषणले मरेका मान्छेहरू हेर्नुपर्छ र आज तपाईँले सुगरले चाहिँ तपाईँको डायबिटिज खाना बढी भएर भएका रोगीको सङ्ख्या हेर्नुपर्छ। कुपोषण र रोगी दुईवटा, सुगर रोगी दुईवटालाई यो बिचका 150 वर्षको तुलना गरे भइहाल्यो।
मेडिसिन तपाईँले अनुसन्धान गर्नुभयो, तपाईँले उत्पादन गर्नुभयो, गाडी तपाईँहरूले अनुसन्धान गर्नुभयो, मोबाइल तपाईँहरूले उत्पादन गर्नुभयो त।
सुन्नुहोस् सुन्नु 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 सुन्नु, म भन्दैछु, सुन्नु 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 सुन्नु
यो जति गर्व गर्दै हुनुहुन्छ यो सबै किनेर ल्याएका, हामीले बाहिरबाट ल्याएका कुनै चिज हामीले गरेका छैन।
सुन्नु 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 सुन्नुहोस्, म जहाँबाट आए पनि नागरिकसँग पर्चेजिङ पावर कसरी हुन्छ?
अहिले तेलदेखि चाहिँ तपाईँको दालदेखि युरोपियन कन्ट्रीबाट आउँछ, तपाईँहरू भन्नुहुन्छ चाहिँ हामीले यो बनायो यो गर्यो, तपाईँहरू ल्याएको होइन नि। ए आज कति कर लाउनु भएको छ?
सुन्नुहोस्,
एउटा दुई डाइजेसको बढी कर तपाईँहरूले लाउनु भएको छ जनतालाई भनेपछि यो सामान्य कर हो यो।
यसो छ नै त्यो करको कुरा बेठिक होला, तर कर तिर्ने लागतमा मान्छे छन्।
कसरी भयो? तपाईँहरूको कारणले उद्योग यहीँ काम गर्छन् आज श्रमिकहरू।
सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ र म जहाँबाट आयौँ समान धरातलबाट आयौँ, समान भूगोलको समान धरातलबाट आयौँ।
कति नेपाली विदेशमा छन्? एउटा परिवारको एभरेजमा दुईजना विदेशमा छन्।
मान्छेले नागरिकता नपाएर कति मान्छेको मृत्यु भयो थाहा छ तपाईँलाई? आज त्योभन्दा बढी पासपोर्ट र एनओसी लिनेहरूको लाइन तपाईँ हेर्नुहोस्। खुलापन, स्वतन्त्रताले मान्छेलाई उसको आर्थिक, उसको सामाजिक, उसको सांस्कृतिक र उसको सभ्यताको लेभल बढाउँछ। बढाउँदै जाँदाखेरि आवश्यकताहरू पनि त्यो ढङ्गले देखा पर्छन्। त्यति कुरा त हो नि।
छिमेकीसँग तुलना गरौँ न भन्नु खोजेँ कि यो सानो सानो कुरा नगरौँ, छिमेकीसँग तुलना गरौँ भन्दैछु कि म।
सुन्नुहोस्, छिमेकीसँग कसरी तुलना गर्नुहुन्छ?
छिमेकी कहाँ पुग्यो, चीन कहाँ पुग्यो, भारत कहाँ पुग्यो, कोरिया कहाँ पुग्यो, बङ्गलादेश कहाँ पुग्यो, यो कुरा गरौँ न।
छिमेकीसँग कसरी तुलना गर्नुहुन्छ? सुन्नुहोस्, छिमेकी सुन्नुहोस्, छिमेकीसँग तपाईँले कसरी तुलना गर्नुहुन्छ?
भुटान कहाँ पुग्यो त्यो कुरा गरौँ न।
म तपाईँलाई एउटा मात्रै भन्छु, आज तपाईँको बन्दरगाहसम्म जानका निमित्त तपाईँसँग पर्याप्त मात्रामा बाटो छैन। हवाई रुटहरू मान्छेले बन्द गर्यो भनेपछि हामी पोखरा विमानस्थल रोक्नुपर्ने स्थितिमा छौँ।
नाटक त त्यो पनि देखाउनु मिल्छ हेर्नुहोस्।
सुन्नु सुन्नु, तपाईँले नाटक भने पनि जे भने यो देश तपाईँले भूपरिवेष्टित देश हो भन्ने कुरालाई अस्वीकार गर्न सक्दैन।
तपाईँहरू पारदर्शी भइदिएको पोखरा विमानस्थलमा 10 अर्ब घोटाला हुन्थ्यो, त्यो सामान्य रकम हो।
सुन्नु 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 सुन्नुहोस्, यस्तो छ, भ्रष्टाचारका बारेमा त सरकारले उच्चस्तरीय छानबिन सुन्नु सुन्नु होइन, सुन्नु सुन्नु सुन्नु, हामीले अख्तियार के गर्न राख्या
कारण यही होइन, कारण तपाईँहरू पारदर्शी भइदियो, राम्रो भइदिएको भए यो देशको मुहार फेरिदिन्थ्यो आज। तपाईँहरूलाई थाहा होला, तपाईँहरूलाई थाहा होला नि त्यो त।
होइन? यो अदालत के गर्न राख्या? सतर्कता केन्द्र के गर्न राख्या?
तपाईँहरूको चाहिँ सङ्घ सङ्गठन छ नि त, त्यहाँभित्र पनि हेर्दाखेरि त देखिन्छ त, बाहिर प्रत्यक्षमै देखिन्छ त।
सतर्कता केन्द्र के गर्न राख्या? सम्पत्ति शुद्धिकरण के गर्न राख्या?
न्यायालय बारमा तपाईँहरूको सङ्गठन।
हो, तिनले बनाएका संरचनाहरूले आफ्नो काम गरेर दोषीमाथि कारवाही गरेर झुन्डाउनु पर्यो, झुन्डाउनु भइहाल्यो नि
ल तपाईँलाई म सोध्छु, नेपाल बारमा शिक्षकमा तपाईँहरूको सङ्गठन छन् कि छैनन्?
होइन?
ती सबै सामाजिक सङ्गठन त्यो चाहिँ नेपालमा मात्रै होइन, त्यो अमेरिकामा जाँदा पनि तपाईँले पाउनुहुन्छ ट्रेड युनियनहरू होइन। त्यसपछि बार नेपालको आफ्नो उपज होइन, नेपालले मौलिक रूपमा वकिलहरूको छुट्टै सङ्गठन बनाउने नेपाल मात्रै पहिलो देश, सुन्नु सुन्नु, नेपाल पहिलो देश होइन नि त।
त्यही भएर तपाईँलाई थाहा होला, अख्तियार पनि तपाईँहरूलाई थाहा होला, त्यही भएर किन काम गरेन त भन्नु खोजेँ, निकाले किन काम गरेन, निष्पक्षमा किन काम गरेन?
बार अमेरिकामा पनि छ, अमेरिका आज सबै संसारको महाशक्ति हो, त्यो बारले बिगारे होइन यहाँ होइन, त्यहाँ ट्रेड युनियनहरूले बिगारे होइन।
त्यही त त्यहाँ काम हुने हाम्रो देशमा त्यही त तपाईँलाई भनेर सोध्दैछु, अख्तियारले किन काम गरेन, तपाईँकै भाषामा भन्दैछु, अख्तियारले किन गरेन, न्यायालयले किन गरेन, तपाईँहरू जवाब दिनु, त्यही भएर भन्दैछु त।
त्यो सुन्नुहोस् सुन्नुहोस्, त्यसको कुरा के हो भने त्यो हिजोदेखि जो विरासत बोकेर आइरहेछ नि, हुकुम परमाङ्गीद्वारा स्थापित भएका कर्मचारीहरू, सुन्नुहोस्,
त्यसो भए पूर्वजलाई गाली गर्दै हिँडौँ, तपाईँहरूको जस्तै गाली गरौँ, पूर्वजले गर्दाखेरि हामीले गर्नु सकेन, अझै पनि गाली गर्नु बाँकी छ तपाईँहरूलाई।
त्यसो गाली गर्नु बाँकी होइन, त्यसको विरासत बच्दै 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 गइराखेकै छ। टोटल रूपमा त्यसलाई चाहिँ तपाईँको प्योरिफाई गर्न सकेको स्थिति छैन होइन।
त्यसो भए पूर्वजलाई गाली गरौँ, पुगिहाल्यो, यति भए पुग्छ, हामी सबै पूर्वजलाई गाली गरौँ।
त्यसो होइन कि तपाईँले पूर्वज जे भनिरहनु भएको छ नि, पूर्वजको बाटोमा हिँड्दाखेरि तपाईँ यहाँ किन आउनुपर्छ र? त्यही डडेलधुरामा भइहाल्छ, मसामा भइहाल्छ नि, किन समस्या भयो र? पूर्वजले गरेको कुरा मात्रै सबै कुरा सही होइन। पूर्वजले जे गर्नुभयो हामी त्यसको प्रगतिका लागि हिँड्यौँ, गर्दै जाँदा समस्याहरू भेटिए, समस्यालाई समाधान कसरी गर्ने हामी समीक्षामा छौँ। तपाईँले अहिले सबै कुरा के गर्नु उठाउनुभयो यो प्रश्नहरू, यो देश सुशासन, पारदर्शिता र विकास तिनवटा चिजमा तपाईँको असन्तुष्टि हो नि। यो तपाईँको असन्तुष्टि भने आम नागरिकको असन्तुष्टि तपाईँले ल्याएर यहाँ पुगिदिनु भयो नि होइन।
मैले देखेको दृश्य यो देशमा प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, कृष्णप्रसाद भट्टराई जस्तै, प्रदीप गिरी जस्तै लगायतका केही नेता जस्तै चाहिँ साइकलमा हिँडिदिएको भए, झोपडीमा बसिदिएको भए यो देशको मुहार पक्कै पनि फेरिन्थ्यो।
तपाईँको यो कुरासँग म सहमत छैन, मेरो कुरा फरक छ। मेरो कुरा फरक के छ भने म तपाईँलाई भन्छु, यो देश संसारमा यो विश्वमा साइकलमा हिँड्ने राष्ट्रपति पनि छन्, त्यो देशको अवस्था पनि ठिकै ठिकै छ। आफ्नो छुट्टै तपाईँको के भन्छ याट, समुद्री याट लिएर हिँड्ने आफ्ना स्वयं विमान भएका मुलुकहरू पनि छन्, तिनीहरूको प्रगतिको लेभल पनि त्योभन्दा कति माथि छ।
यस्तो प्रश्न कहाँनिर भने
सुन्नु सुन्नु म भन्दैछु। त्यस कारणले गर्दाखेरि कुरा के हो भने उहाँहरूको विलासिता तपाईँले भन्न खोज्नुभयो होला, सुन्नु सुन्नु है, उहाँहरूको विलासिता र तपाईँको उहाँहरूको लेभलले नागरिकको लेभल घटेको कुरा होइन, म तपाईँलाई भनिदिन्छु।
कसरी बढ्यो त?
तिनीहरूले जति खाए पनि केही गर्दैन, यो समुद्रमाबाट तपाईँले दुई लोटा पानी निकाल्नु बित्तिकै गर्दैन। तर त्योभन्दा ठुलो समस्या चाहिँ के हो भने उनीहरूले आफ्नो वैभवका लागि अरू तमाम मान्छेहरूलाई विकृतिको संरक्षण गरे।
जे भयो नि भन्नु खोज्या, पात्र त तिनी हुन् नि भन्नु खोज्या।
सुन्नुहोस् है, सुन्नु सुन्नु, संरक्षण गरे। यसलाई
तपाईँलाई प्रश्न पारौँ है, भैरवमा पनि उहाँहरूकै नाम जोडिने, भुटानी प्रकरण भने उहाँहरूकै नाम जोडिने, एनसेल प्रकरण भने उहाँहरूकै नाम जोडिने, अनि व्हाइट बडी काण्ड पनि उहाँहरूकै नाम, पात्र यिनै उनकै नाम पटक पटक जोड्ने, उनीहरूले पटक पटक सत्तामा गएपछि त पारदर्शिता कहाँबाट देखिन्छ, कहाँबाट हुन्छ भन्नु खोजेको, अनि समस्याका पात्र यिनीहरू होइन भन्नु खोजेको के जोड्नुभयो तपाईँले, मैले नजोडे त होइन, उहाँहरूले अरूलाई पनि संरक्षण गर्नुभयो भन्नुभयो।
मैले तपाईँलाई सुरुदेखि अघि भने कि सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस्, यो सुरुदेखि कति भने पहिले तपाईँले बहादुर शाहको पालामा हेर्नु भने 24,000 भ्रष्टाचारको आरोपमा माधवसिंह थापाहरूलाई, सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, म कुरो सुन्नुहोस्, म सुन्दै भन्दैछु, सुन्नुहोस् न।
त्यसमा यो व्यवस्था किन फाल्या त, त्यो व्यवस्था किन फाल्या त, राजतन्त्र किन फाल्या त भन्नु खोज्या, तपाईँहरू यस्तै मनमानी गर्ने हो भने किन फाल्या त भन्नु खोज्या नि।
त्यति बेलादेखि यो सुरु छ र तपाईँको बहुदलीय व्यवस्थापछि मान्छेले के सोचेको थियो भन्दाखेरि अब चाहिँ यो देशमा कम्तीमा भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने मान्छेले लाग्यो र मान्छेले बहुदल ल्याए, राजतन्त्र ठिक भएन भने। जो अहिले उदाएका पार्टीहरू हुन् बहुदलीय व्यवस्थापछि उहाँहरू फेरि भ्रष्टाचारको त्यही खाल्डोमा चुर्लुम्म डुब्नुभयो।
त्यसपछिका पनि छन् नि, गाह्रो छ अब देशलाई त।
सुन्नुहोस् है, चुर्लुम्म डुब्नुभयो। डुबेपछि अब फेरि मान्छेहरूले के भन्यो, यो पनि भएन भन्ने भयो, मान्छेले माओवादीलाई साथ दियो।
अब अर्को बाटोमा म टाइम गर्छ, मैले तपाईँलाई अर्को बाटोमा लगेँ,
सुन्नु सुन्नु होइन, र त्यसपछि फेरि माओवादीले पनि त्यो हरकत देखायो भन्ने व्यापक रूपमा गुनासो छ। तर म तपाईँलाई दावाका साथ के भन्छु भन्दाखेरि समाजको तपाईँकोमा हेलिने क्रममा अलिअलि तलमाथि भएको छैन, मेरो पार्टी सुन जस्तो चोखो छ म भन्दिनँ, तर तपाईँले जति नाम लिनुभयो गिरिबन्धु, श्रीबन्धु, अहिलेका पछाडिका यी चाहिँ के अरे एनसेल सेन्सेल होइन, भुटानी सुटानी, यसमा नीतिगत रूपमा हामी कहीँ ठुलो भ्रष्टाचारमा छैनौँ।
त्यो त स्वाभाविकै हो नि।
यो कुरा क्लियर छ।
तपाईँको नेता पनि देखिएकै हुन्छ, चरित्रवान त सबै देखिएकै हुने देखिए होइन नि त। हिजो विगतमा तपाईँले दारू खाँदैन, तास खेल्नु हुँदैन भन्ने मान्छेका पछि त चरित्र राम्रैसँग, तपाईँका पार्टी निर्माण गर्ने मान्छेका चरित्र पनि मजासँग देखेकै हुन्। राति राति चाहिँ बियर चाहिँ लग्दै कसैको कोठामा प्रवेश गरेको घटना पनि त आएकै हुन् नि, के चरित्रवान भन्नुहुन्छ तपाईँहरू आफूलाई?
व्यक्तिगत सुन्नुहोस्, तपाईँलाई म होइन यो कुरा मैले अर्को भने, एउटा बियर लिएर को कहाँ गयो त्यो तपाईँले देख्नुभयो होइन।
आएकै हुन् नि। अर्को बाटोमा मैले यहाँ टोकेँ, सामान्य होइन त्यो।
यो राज्यले पनि कारवाही गर्यो, हामीले पनि कारवाही गऱ्यौँ। एक रातमा 100 जना सुन्दर लिएर राख्नेहरूको बारेमा यो राज्य, यो समाजले तपाईँले कहिले प्रश्न उठाउनु भएको छ?
तपाईँहरू त पथ प्रदर्शक सिकाउने मान्छे हो नि त भन्नु, सिकाउने मान्छेहरू त्यस्तो भएकै होइन भन्नु खोजेँ कि विगत तपाईँहरू सिकाउनुहुन्थ्यो नेपालीहरूलाई।
तपाईँले कहिले प्रश्न उठाउनु? हामीले कारवाही गऱ्यौँ नि, हामीले कारवाही गऱ्यौँ। माओवादी बाहेक कुनै नेता जेल गएको छ? कुनै नेता छोराछोरी जेलमा छ?
हामीले कारबाही गरेर मान्छेलाई पार्टीभित्र के बनाएको छौँ?
एउटा स्त्रीभन्दा बढी स्त्रीसँग चाहिँ विवाह गरेको खण्डमा पनि कारबाही गर्ने तपाईँको पार्टी होइन हिजो विगतमा?
सुन्नुहोस्, होइन होइन, हामीले हाम्रो पार्टीभित्र पनि कायम राखेका छौँ, आज पनि कायम छ।
खै त तपाईँको पार्टीको अध्यक्षको चाहिँ छोराको चाहिँ विवाह होइन त, दोस्रो तेस्रो विवाह भयो नि त भन्नु खोजेँ।
भित्र परेन सम्बन्ध विच्छेद, यस्तो त्यो त सम्बन्ध विच्छेद हुँदा सम्बन्ध विच्छेद भएको तपाईँलाई त घटना थाहा छ नि त,
अरूलाई चाहिँ अब अर्को त्योभन्दा पहिल्यै विवाह भइसक्यो, यो कुरा ठिकै छ, छोडौँ।
होइन?
अनि त्यसपछि 2 रुपियाँको बिहे गर्नुपर्छ भन्ने मान्छेले फेरि चाहिँ 5 स्टार होटलमा गरेको पनि घटना त आएकै हुन् नि तपाईँको पार्टीभित्र पनि, नआएको होइन नि।
सम्बन्ध विच्छेदपछि विवाह भयो होइन। यस्तो छ कि तपाईँले के हुन्छ भने हरेक 7 वर्षमा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो परिस्थिति मैले त्यही गरेँ, मेरो पार्टीका तमाम मान्छेले त्यही गरे, तर प्रचण्डले त्यो गर्दाखेरि प्रचण्डको एउटा राष्ट्रिय लेभलका मान्छेहरू छन्, ती मान्छेहरू कहाँ ल्याउने, तिनलाई लिएर तपाईँको एउटा चाहिँ सभामा हालिदिने र कालो चिया खुवाएर पठाउनु त भएन, केही होला नि त।
तपाईँहरूले त सिन्दुर मात्र लाउनुपर्छ भन्ने हो नि त, तपाईँहरूको त 2 रुपियाँको बिहे भने हो नि त तपाईँहरूले त।
तपाईँले राष्ट्रिय प्रोटोकलहरूलाई पनि त बुझ्नु त्यसो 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 होइन, त्यसो होइन, राष्ट्रिय प्रोटोकलको रूपमा पनि तपाईँले
तपाईँहरूले के त्यसो भए अरूलाई चाहिँ त्यो भन्ने अनि अर्को पनि मान्छे होला नि, अर्को मान्छे नहुने भन्ने कुरा, तपाईँहरूको मान्छे हुने अर्को नहुने त। तपाईँलाई मैले सोधेँ, अर्का चाहिँ अरूले चाहिँ 2 रुपियाँ बिहे गर्नुपर्ने, अर्का चाहिँ कोही मान्छे नहुने, छिमेकी नहुने, अर्को नहुने, अनि तपाईँहरूको चाहिँ जम्मै मान्छे हुने, प्रोटोकल हुने, सबै कुरा हुने त भन्नु खोजेँ कि
होइन यसो होइन, यसो के हामी साधारण नागरिकको हिसाबले हामीले कसैलाई तिमी चाहिँ आफ्नो होइन नै हामीले कसैलाई
साधारण होइन। कैयौँ मान्छेको आफ्नै चाहिँ व्यवस्था हुन्छन्, बाध्यता हुन्छन्, आफ्ना संस्कार हुन्छन्, परम्परा हुन्छ, तपाईँले तोडेको होइन हिजो विगतमा।
तपाईँले यो कुनै पार्टीमा देख्नुभयो हामीले बिहा रोक्या? विगतमा पनि बिहा गर्न पाएर कसलाई रोकिया छ?
अब अन्य प्रश्न गरेँ म, हामीले टाइम गर्छ।
यो प्राविधिक कुरा नगर्नुहोस्, अरू कुरा गर्नुहोस्,
अब यो प्राइभेट होइन नि त, उहाँ सार्वजनिक मान्छे त्यही भएर उठाएको हो नि त। प्राइभेट हामीले कुनै नागरिकको विषय उठाएन नि त।
प्राविधिक कुरा नगर्नुहोस् भनेर।
ओके ठिकै छ। अब अन्त्यमा जाने हामी टाइम कम छ, अन्त्यमा प्रश्न पारिदिनु होला। कुलमानको निकै चर्चा भएको थियो, आम जनताले अहिले पनि विश्वास गरिरहेका छन्, तर नयाँ चाहिँ आएका चाहिँ प्राधिकरणका चाहिँ प्रबन्ध निर्देशक हितेन्द्र देव शाक्यले चाहिँ प्रश्न पारेको, आजसम्म विद्युत प्राधिकरण त 10 अर्ब घाटामा, 10 भन्दा 5 अर्बभन्दा बढी घाटामा रहेछ, तत्काल चाहिँ 10 अर्ब चाहिएको छ भने ऋण माग्दै हुनुहुन्छ। यो तपाईँले भरमा पार्नु भयो हो कि कुलमानजीले भरमा पारे हो कि त्यसले तपाईँले साथ दिनुभएको थियो नि, उहाँलाई साथ दिनुभएको थियो, यो ठ्याक्कै के हो घटनाक्रम?
गत वर्षको नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि या बजेट आउनुभन्दा अगाडि कुलमानले कति बजेट मागेको थियो राज्यसँग? मागेको थियो? तपाईँलाई थाहा छ? कोही श्वेतपत्र जारी भएको थियो? थिएन नि। कुलमानको 7-8 वर्ष चलायो, 7-8 वर्षमा उसले माग्यो पैसा राज्यसँग घाटामा छ भनेर। त्यसपछि उहाँले सक्ने भए त विगतमा 18 घन्टा यो पनि झुटो बत्ती बेला भन्नु भोलि कुनै दिन श्वेतपत्र होइन। आजको दिन विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले जो श्वेतपत्रका नाममा जारी गर्नुभयो, यो नेपालको विद्युतको इतिहासमा सबैभन्दा कालो पत्र हो, ब्ल्याक लेटर हो यो।
झुटो त्यसो हस्, मैले टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा प्रिसा शाहको बारेमा प्रश्न उठायो। राज्यले गम्भीर भएर यो प्रकरणमा चाहिँ नि नेपालबाट टोली पठाउनुपर्छ र यो घटनामा भएको के के हो त घटनाक्रम र विगत प्रकृति लम्सालको चाहिँ घटनाक्रम पनि के भएको छ, यसमा चाहिँ प्रश्न बुझ्नुको लागि नेपाल सरकारले आफ्नो टोली पठाउनुपर्छ र फेरि पनि चाहिँ नि उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ। त्यसैले हामीले आज चाहिँ सरकारले ल्याएको नीति तथा कार्यक्रमको पाटोमा पनि संवाद उठायौँ, प्रश्न उठायौँ, लगायत कार्यमा कति फितलो कति चाहिँ अब्बल हामी भन्ने पाटोमा पनि प्रश्न उठायौँ। यी पाटोमा अब सरकार गम्भीर हुनुपर्छ। हामीलाई सरकारप्रति विश्वास छ, सरकारले अब कार्यान्वयनमा ल्याउनुपर्छ। जनताले विश्वास गर्न छोडेका छन्, यो पाटोमा चाहिँ सरकारले विश्वास दिनुको लागि गम्भीर भएर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।